को भेटेँ हेर्नुहोस् ल।
नमस्कार।
आफ्टर अ इयर्स कलेज डेजको भ्लगमा चाहिँ छ, अनि उसके बाद चाहिँ छैन। So he's here.
हाँ, तो मुझे हाँ, कॉलेज डेज के एक दो व्लॉग में था नाबिन पे, लेकिन अभी तो यहाँ पे आया हूँ।
कॉलेज डेज के व्लॉग में तो है ना तो?
इतना दिन आया हूँ, अभी पहली बार मिल रहा है। ऐसा दोस्त है मेरा।
यही ये और एक बहनी है, सिर्फ दो ही है मेरा दोस्त, और सब लोग दोस्त है। दो थोड़ा क्लोज।
वो बहनी मेरा दोस्त नहीं है।
मेरा तो है ना, तुम दोनों तो मेरा तो दोस्त है। मैं मिडल पे हूँ और दोनों मेरे बगल बगल राइट एन्ड लेफ्ट में है दोनों।
कोई नहीं, कोई नहीं।
यहाँ अपर्णा बहिनी पनि आउनु भएको छ हाम्रो क्लासमा। आज चाहिँ हाम्रो डेट हो, हिजो आउनु भएन है, हिजो आउनु भएन, आज आउनुभयो। हाई।
बहुत अच्छी रील बनाती है वो।
मेरो फोटो दिनुभएको छैन तपाईँले।
मेरोमा खिचेको छैन, अर्कोमा छ।
अन्त मागिदिनु न मलाई, ला झरेको मागिदिनु न। सो त्यस्तो छ। अन्त भन्नु बहुत अच्छा है ना ये टॉपिक? मेरे लिए तो बहुत अच्छा था क्योंकि मैं मतलब इसके बारे में भी मैं बताऊंगी that हाँ, मैं क्या सफ़र कर रही थी और आई वो ट्रामा अभी तक गया नहीं है।
हाँ, टॉपिक तुम्हारे लिए तो बहुत अच्छा है। Do you remember oral communication? But ज़्यादा मत बोलना, यूट्यूब वीडियो डाउन कर देगा।
और रिसेंटली क्या?
सुसाइड के बारे में ज़्यादा मत बोलना, यूट्यूब वीडियो डाउन कर देगा।
हाँ, नहीं बताएंगे। हाँ, वो तो नहीं बोलूँगी ना, दूसरे घुमा के प्रकारले बोलूँगी ना, ठीक है। सो अहिले चाहिँ हाम्रो डे टू, तर हाम्रो चाहिँ अहिले भेन्यू चेन्ज भएको छ।
चाइनीज है।
सो अर्को हिजो तल थियो नि, हिजो तल थियो, आज चाहिँ माथिल्लो फ्लोरमा चाहिँ हुँदैछ क्लासेसहरू। यहाँ निर्मल दादा पनि आउनु भएको छ, सेकेन्ड डे हो।
Yes, everyone grab tea.
अन्त हेलो भनिदिनु न भ्लगमा, कस्तो राम्रो हुँदैछ मेन्टल हेल्थको?
Request.
एकदम दामी हुँदैछ।
राम्रो हुँदैछ वर्कसप?
हजुर, एकदमै। हाम्रो topic चाहिँ कुन चाहिँ छ, हामीलाई चाहिरहेको थियो नि त होइन,
Seats so we can start
हजुर।
जल्दो बल्दो हामी फेरि अब दैनिक जीवनमा पनि यो विषयमा बोलिरहेकै हुन्छ होइन।
हजुर।
त्यसले गर्दाखेरि चाहिँ एकदमै अब कतिवटा तर हामीलाई डाउट थियो, हाम्रो पनि कतिवटा भ्रम थियो होइन, त्यो कुराहरू चाहिँ यहाँ आएर चाहिँ एकदम क्लियर हुँदैछ, एकदमै खुसी लागिरहेछ कि।
क्लियरिफाई हुन्छ।
Thank you.
Thank you so much दादा। सो अहिले चाहिँ हाम्रो फेरि क्लास ब्याक टु क्लास हुनु थियो, अन्त सबै क्लासेसहरू हुँदैछ। हाम्रो जगन दादा पनि हुनुहुन्छ, हाई भनिदिनुहोस् मेरो भ्लगमा। कस्तो हुँदैछ क्लासेस? यो टपिक कस्तो राम्रो लाग्यो है?
एकदम राम्रो हुँदैछ, भास्ट मजा आयो, तर धेरै कुरा राम्रो कुरा आयो।
एकदम एकदम दामी है।
Thank you.
Thank you. So यो टपिक चाहिँ एकदमै राम्रो, मलाई चाहिँ एकदम राम्रो लाग्यो। अनि मैले भनेको थिएँ ब्ल्याक टी।
ए, ब्ल्याक टी हो कि म्याम?
नै
ग्रिन टी पनि भन्नुभयो।
कसले भन्नुभएको थियो होला है? ए म्यामले भन्नुभएको थियो होला, हेर्नुहोस् त। विदाउट सुगरै लिन्छु, खासमा ग्रिन टी लिनुको थियो कि, तर
Okay, we have one more minute left.
है बिस्किट चाहिँ लिएर आएको थिएँ क्या।
May I request everyone to take your seats, please?
यहाँनिर चाहिँ हाम्रो Mass communication डिपार्टमेन्टको जुनियर्सहरू होला, किन मैले Super जुनियर्सहरू होला।
Super junior.
हाई भनिदिनु, यता पनि हाई भनिदिनु, छिटो 1 मिनट मात्रै। Hi hi. ए ऊ चाहिँ अहिले नमस्ते भएको छ, 4 महिनाले, भर्खर 4 महिना हुँदैछ, अहिले चाहिँ उसले चाहिँ नमस्ते गर्नु थालेको छ।
Everyone have a seat. I see some new people have joined us.
So अहिले चाहिँ मैले चाहिँ ब्ल्याक टी मगाएँ, अनि अलरेडी मिल्क र मिल्क कफी अनि उयो थियो मिल्क टी थियो। अनि म चाहिँ खाँदिनँ, म विदाउट सुगर खान्छु। सुगर चाहिँ ल्याइदिनु भएको छ, तर without sugar just for like एउटा यसो खाएँ है भन्नुको लागि, कम्पनी दिनुको लागि हेर्नुहोस्। अनि मलाई यस्तो नि हार्ड खालको मन पर्दैन, मलाई फ्लेभर मिन्टीहरू मनपर्छ क्या हो खासमा चाहिँ। तर हाम्रो डिपार्टमेन्टकोहरू चाहिँ आउनु भएको छ, बहिनीहरू सबैजना आउँछ। अहिले नि धेरै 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 एकछिन ल, धेरैजना जोइन गर्नुभएको छ।
Okay, everybody has a seat. Everyone's got tea, coffee, snacks.
So यहाँनिर दादा पनि आउनुभएको रहेछ। हो,
Make sure your friends are back.
अब चाहिँ यस, सो यहाँ म्यामले क्लास लिनु आँट्नु भएको छ।
Everybody, are we ready?
अघि अर्को म्यामले क्लास लिइसक्नुभयो।
Yes? Yes, on this side. Are we ready on this side?
Second डेको टपिक चाहिँ यो थियो, मेन्टल हेल्थ एन्ड इलनेसको बारेमा। राम्रो भइरहेको छ। It's going good.
Okay. This has been studied so intensely, and these are not statements we are pulling just to have a more inspirational narrative. It is actually evidence-backed. So I do want to reiterate that point. So now, before we get into the actual guidelines, I know we talked about the Werther effect, the Papageno effect, these research theories. So I actually want to show you some examples and some evidence that has been done over the last few years. In fact, I would say the research dates back to more than hundreds of years. It's quite incredible. So firstly, Suicides, as we talked about in the media, and its depiction in the media are strongly associated. And this is not only with news media. This is also our films, what we see on television, what we hear on the radio. All of this has a strong, there's a strong association between suicide and its depiction in the media. Now, WHO recognized this very, very late, I would say. They released official guidance in 2008 with updated guidelines every 10 years or so. So in 2017, they issued a very comprehensive document that goes into all of these detailed guidelines. From there, I actually is for interacting with the media on responsible reporting. People. So how do we teach young people very early on how you regulate your emotions, your behaviors, how do you cope with distressful situations? And the
सार्वजनिक गरिनेछ। विशेष अब हामीले न्युज हाम्रै च्यानलै मार्फत चाहिँ हामीले भन्नै पर्छ जस्तो चाहिँ मलाई लाग्दैन कोही।
So basically, she was pointing out on some of these synonymous, like, you know, words which is used in the report, which would trigger.
Metro में सबवे होता है हमारे वहाँ पे, तो रविंद्र सरोवर जो मेट्रो स्टेशन है उसमें मेट्रो झाप बोल के एकदम सीधा हेडलाइन आता है, like
To recognize that we are, by using these words, we are also propagating that image that these people are violent.
हेर्नुहोस्, रेडी हुँदैछ अब अर्को सेसनको लागि। यहाँ अर्को बहिनीको लिप लाइनर एकदम लोयल अरे। मैले आज नै फर्स्ट टाइम सुनेँ, लोयल केटीहरूको चाहिँ कस्तो हुन्छ अरे हो? लोयल, जो लोयल केटीहरू छ कसरी चाल पाउँछ भने चाहिँ जसको हातमा लिप लाइनर छ ऊ केटीहरू चाहिँ लोयल। सानो सानो लिप लाइनर देखाउँदा तिम्रो लिप लाइनर छिटो सानो पऱ्यो जसको छ त्यो चाहिँ एकदम त्यो केटी चाहिँ लोयल हो भनेर बुझ्नु अरे। यहाँ मेरो जुनियर्सहरूले भनेको।
Lip liner.
अँ, यसै ए
ढक्कनको साइजको
त्यो चाहिँ लाउनै पर्ने, त्यो लगायो भने चाहिँ के हुन्छ? तिमीहरू चाहिँ नक्कल परेको थियो। अर्को सेसनको लागि हाम्रो सबै बहिनीहरू रेडी हुँदैछ यहाँ। तिम्रो चाहिँ के छ? खै देखाउ त। यहाँ चाहिँ टचअप हुँदैछ है हाम्रो बहिनीहरूको। टचअप कस्तो अरे गर त फेरि। ओ my God, त्यो ब्लसर। अर्को गर, अर्कोको टचअप खै। सबैजना रेडी हुँदैछ। ओ my God. अब सुन्नु न, अहिले चाहिँ हाम्रो लन्च ब्रेक भयो नि त होइन? लन्च ब्रेकको चाहिँ मैले भिडियो गरिनँ रहेछ हौ। लन्च खाँदै गरेको चाहिँ यहाँ पर्फ्युमहरू लाउँदैछ। यो चाहिँ लन्च ब्रेकको बादमा रेडी भएको होइन, कतिवटा चाहिँ लाउँदैछ लिपस्टिक पनि उसले। कस्तो अरे?
मरद जस्तो।
होइन, कतिजना त्यस्तो हुन्छ, फर्स्टमा स्ट्रङ हुन्छ, त्यहाँदेखि बादमा चाहिँ उयो हुन्छ, कम्ती।
बेसी गर्ने।
स्ट्रङ हुन्छ त पुरा।
एकछिनमा माइल्ड हुन्छ हौ, फर्स्टमा स्ट्रङ दिन्छ, एकछिनमा माइल्ड। छ्या। के गर्छ तर केमा लाउँछ अरे? पछाडि पिनमा पनि लाउँदो रहेछ होइन? यत्तिको चाहिँ हुनु पऱ्यो। गाइस, उनीहरू चाहिँ सबैजना नि मास कम्युनिकेसन डिपार्टमेन्टको जुनियर्सको जुनियर, सुपर जुनियर्सहरू उनीहरू त। तर मास्टर्स गर्दैछ।
नाम सुन न, Super Juniors.
के रहेछ?
This is our team, we are Super Juniors भनेर। This is our team, we are Super Juniors.
Super junior. अन्त अब चाहिँ हाम्रो यहाँ क्लास हुँदैछ होइन। तर म चाहिँ स्कुलमा पनि नि फर्स्ट डेस्कमै बसेको। स्कुलमा बस्छ नि फर्स्ट बेन्चर होइन, अनि कलेजमा चाहिँ कलेजमा फर्स्ट सेकेन्ड थियो म।
हमारा तो हमेशा रोटेशन होता था।
हँ?
हमारा रोटेशन होता था।
रोटेसन? ए, हाम्रो त, म त एभ्री टाइम
हमारा भी रोटेशन होता था। लेकिन 11, 12
फर्स्ट बेन्चर भएर जिन्दगी बित्यो। अहिले पनि त्यस्तो म बस्छ पछाडि भन्दा है, पछाडि बस्दा त म त त्यस्तो होइन कि ब्याक बेन्चर होइन कि, म त लाइक अलिक मोर इन्टरेक्टिभ, मोर कन्सन्ट्रेट।
कन्सन्ट्रेट गर्नु।
मैम मेरे को बोली थी, कुछ बच्चे तो ऐसे भी जिनको क्लास के बाहर भी रखा जाए तो कोई फर्क नहीं पड़ेगा, रह लेंगे।
सो अहिले हाम्रो क्लास स्टार्ट हुन आँटेको छ अहिले।
We'll be talking very briefly about how we can change the narrative.
About human interest stories that unpack a lot of the complexities we've discussed today. And in our discussions, we've already spoken a lot about them in terms of the systemic factors. Not get enough of coverage. They're more harder to write. They take a lot more, they need a lot more time.
But I believe they are equally important.
So guys, अहिले चाहिँ क्लासेसहरू हुँदैछ अनि हामीले धेरै पोइन्ट्सहरू पनि हामीले पाएको छौँ जहाँ चाहिँ उहाँहरूले हामीलाई सिकाउनु भएको छ। अनि it's about the mental health अनि सुसाइडको बारेमा। सो बेसिकली टपिक चाहिँ सुसाइड एन्ड मेन्टल हेल्थको बारेमा हो। सो मिथ एन्ड फ्याक्ट्स होइन, अनि जहाँ चाहिँ मेन्टल हेल्थको मिथ एन्ड फ्याक्ट्स अनि सुसाइडको मिथ एन्ड फ्याक्ट्स, अनि जहाँ चाहिँ जब हामीले रिपोर्टिङ गर्छौँ नि, रिपोर्टिङ गर्दाखेरि रेस्पोन्सिबल रिपोर्टिङ कसरी गर्ने अनि सुसाइड केसको बारेमा भन्ने कुरा हामीलाई सिकाइरहनु भएको छ। सरी, अन्त त्यो कुरा डुज एन्ड डोन्ट्स हुन्छ, लाइक मैले अगाडि पनि भनेँ हजुरहरूलाई, त्यही बारेमा छ। अनि यहाँ सबैजना अहिले चाहिँ टी ब्रेक भयो। It's really nice. मैले फ्रन्ट क्यामेरादेखि युज गरिरहेको छु किन ब्याक क्यामेरामा चाहिँ मैले देख्छ देख्दैन थाहा छैन, तर it's really interesting topic, very sensitive topic, but it's very good because जसले यो कुरालाई सफर गरेको छ उनीहरूलाई मात्रै थाहा हुन्छ कि कतिको डेप्थ हो र कतिको it's very knowledgeable and
You go to www.chatoutlive.com. This is for youths actually, but you can also access it. Okay, chat section you cannot होला probably because you are like beyond that age, if you are beyond 24, right? But safety plan section मा चाहिँ there is a nice safety plan which you can follow. It is like something which you have to reflect. Like, what do I feel? कहिले चाहिँ मलाई साह्रो पर्छ, म साह्रो पर्दा कसलाई रिच आउट गर्छु, तपाईँले नभए साह्रो पर्दाखेरि म कुन चाहिँ जग्गा जान्छु? So there is a set of questions which you can answer and make a chart out of it, okay? So that is very important for yourself.
Okay.
Okay, so whenever you are feeling like suicidal or any kind of thing, you can always use that safety plan.
म अहिले बेलुकै गएर गरिहाल्छु।
Do check it. And there is also a section where there is like relaxation, and plus there are like exercises, audio exercises and stuff, which will help you understand like तपाईँलाई पुरा anxious feel हुँदैछ भने breathing exercise.
It's going to be darker. Take out the tea bag.
Thank you. Okay, it is gonna be like place where you can listen to stuff like, to calm yourself down. Otherwise, there's music to help you sleep.
So guys, अहिले चाहिँ हाम्रो क्लासहरू ओभर भयो अनि दादा पनि हुनुहुन्छ। सेकेन्ड डे राम्रो भयो सेसन है। लापा पनि छ यहाँनिर। So super juniors,
Ladies and gentlemen, so quickly, I just would like to inform you that now we are entering the valedictory session of today's.
अब चाहिँ हाम्रो certificate distribution.
We have been extensively working on mental health, and it's our great honor and pleasure to say that we have been joined by none other than Mr. Ashit Rai. Mr. Ashit Rai. And ladies and gentlemen, let's welcome without
Because we had three wonderful resource persons who had come from across the country to be here amongst us.
Jaswant Gautam. Dahal is also the treasurer of our Press Club of Sikkim Executive.
मेरे पास वीडियो है, मैं कब से बोल रही हूँ। सुनिए, तेरा वीडियो क्लिक कर दिया है मैंने।
हाँ, मुझे पता है तो तू करेगा।
ए अच्छा, ठीक है, सेंड कर दो।
तो ये क्या कर रहा है?
अभी मैं व्लॉगिंग कर रही हूँ। एंडेड सर्टिफिकेट पनि हामीले पायो। ऐसा कुछ करने वाले तो नहीं है।
लेके खड़े होते हैं ना लोग, इसलिए बोला मैंने।
फाइनली हामी सर्टिफाइड भयो।
अनुशिला र मल्लिका को लग्दैन कसैले
हामी certificate of participation.
Call गर्न
This certificate is presented to Miss Sushmita Bhujel and हामीले पाइसकिसक्यो।
पढ्नु म अब कसको छ? Anushila र NB.
कतिको खुसी छ सर्टिफिकेट पाएर?
ए सर्टिफिकेट पायो हामीले।
सर्टिफिकेट पायो, तर के गर्नु निर्मल दाले माथि एकजना मान्छेको नामै निरोध भनिदिएर निरोजलाई।
के हुन्छ? ऊ भाइको नाम हो।
भिडियो।
अन्त के छ, के हुन्छ अन्त? हेलो हेलो, यहाँ मेरो भाइहरू ब्याक अन ट्र्याक।
उहाँ पनि भयो, उहाँ पनि भयो।
के भएको तिमीहरू पहिलाको भ्लगमा छैन क्या हौ गाइस? सबैले प्रिभियस भ्लगमा छ, त्यही भएर चाहिँ नचिनेको।
हेलो दी। अब भाइको केस लामो भयो, भाइ अलिक नचिने, अहिले ठुलो पनि भयो भाइ, म चाहिँ अलिक चिन्डे भयो।
बुढो बुढो देख्नु थाल्यो, बुढो भयो।
चिन्डे भयो भने चाहिँ
ए लास्ट इयर भ्लग गरेको, अहिले बुढो भइहालेको तिमीहरू चाहिँ।
हो नि दिदी, अब कहाँ 25 नागिसक्यो। लास्ट इयर गुन्डा खेलेको थिएँ, अहिले हिरो खेल्दैछु।
त्यो चाहिँ हिरो चाहिँ कसको लाइफमा?
कसको लाइफमा हिरो चाहिँ कसको लागि, हिरोइन चाहिँ को?
हिरोइन चाहिँ को, हिरोइन चाहिँ? सो हामी चाहिँ सर्टिफाइड भयो ये मेन्टल हेल्थ इस्युजमा। I'm so happy.
Mental health इस्युमा certified भयो।
I am so, मतलब वर्कसपमा हामीले सर्टिफाइड वर्कसप हामीले गर्नु पायो, so it's a good thing. ये इतना खुसी।
खुसी।
है है।
है है।
होइन?
होइन।
होइन कि होइन भन्नु न।
होइन कि होइन भन।
भन न छिटो।
भन न छिटो।
भन्न।
क्या भन्नु, क्या क्या बोलूं?
तो इसका तो मेरा पेट तो बड़ा बढ़ के दिखने वाला है। ओ नो, जिम जाके घटना पड़ेगा।
करना क्या चाह रहा है?
मोटा दिख रहा है बोल रहा है।
कहना क्या? ए, तू ये वाला।